So guys, welcome back to my new episode guys. अब हिजो आयो, रमाइलो समाइलो गरियो। अब आज चाहिँ अब घर जान लाग्छु। आजको मौसम चाहिँ यस्तो पानी पर्ने जस्तो भइरहेछ। अब दाइहरूलाई बाई भन्दै अब यहाँबाट बिदा हौँ है। ल दाइ बाई है। अब फेरि अर्कोचोटि भेटौँला। ल बाई है। ल दाइ बाई है। ल गाइज, बस आयो है। यही हो बस। यहाँबाट अब अर्को स्टेसन अनि अर्को स्टेसनबाट अर्को बस। यहाँको बस यस्तै हुन्छ है गाइज। It's BMW यार। ल गाइज, अब म जान लागेको छु है। आज पानी पर्ने मौसम भएपछि अनि जान पाएन आज, मतलब आज घुम्न पाएन। अब नराम्रो लागेर उता देखाउन चाहिँ पाएन दाइलाई, अलि रसमा थियो, ट्रेन छुट्ने लागेको थियो, त्यही भएर त छिटो छिटो ट्रेन टिकट किनेर तुरुन्तै आइसकेँ। अनि तुरुन्तै चढ्ने बित्तिकै चढेको। अब उता देखाउन पाएन। अब अर्कोचोटि फेरि आउँछु म, फेरि अब रमाइलो गरेको देखाउला होइन। नराम्रो त लागिरहेछ, के गर्ने, आफ्नो मान्छे भेटेपछि यस्तै हुँदो रहेछ क्या, छुट्ने अलि नराम्रो लाग्छ क्या। र अब यहाँको सिनेमेटिक चेक गर्नुहोस्। ल सो गाइज, म आइसकेँ है आफ्नो गाउँमा, फेरि पनि आइसकेँ म। यही ट्रेनमा आएको हो। अब यो अगाडिको अर्का गाउँको स्टेसनमा गइरहेछ। जे होस्, रमाइलो चाहिँ रमाइलो भयो, एक दिनको रमाइलो। हिजो गयो, आज आयो, सब यति नै सक्यो। यस्तै हुन्छ, अब के गर्नु। अब फेरि फेरि यहीँको भ्लग आउँछ यार साथीहरू है। रमाइलो नरमाइलो जे जस्तो भयो नि सपोर्ट गरिदिनु होला। अनि लास्टै तिर्खा लाग्यो गाइस, 2 घन्टा ट्रेनमा लास्टै तिर्खा लाग्यो, खाने पाएँ। उता पसल नि बन्द थियो क्या, सब पसल बन्द रहेछ। अनि खाने किन्नै पाएन क्या त्यो पानी। अनि यहाँ कसो एउटा पेट्रोल पम्पमा खुल्ला रहेछ, कसो पानी पाइयो। अनि त्यहाँ आज रेस्टुरेन्ट सबै बन्द छ। हाम्रो गाउँतिर, हाम्रो उता यो हाम्रो गाउँ यताबाट देखिरहेको छैन, उतातिर चाहिँ पुरै बन्द छ क्या, सबै पसलहरू बन्द छ। अब सायद चाहिँ बन्द होला, अब त्यस्तो त्यस्तो ठुलो सहरमा त बन्द छ। अब यहाँ चाहिँ जम्मा 3वटा पसल छ क्या, 3वटा मार्केटहरू छ त्यहाँ त चाहिँ बन्द गर्नुपर्ने हो। एक दिन चाहिँ सबै बन्द गर्छ। आज चाहिँ यिनीहरूको मेन चाडपर्व हो क्या। यिनीहरूको आजको मेन चाडपर्व हो नि त, अनि त्यही भएर आज सबै बन्द छ क्या। हिजो भनेको थिएँ नि मैले, क्यान्डल लिएर चर्चतिर जान्छ, अनि पूजा जस्तै हाम्रोमा चाहिँ गर्छ नि, आज व्रत बस्ने, आज अनि पूजा गर्ने, भोलि चाहिँ अनि पुरै रमाइलो समाइलो घरमा फ्यामिलीहरूसँग है। त्यस्तै अब हाम्रो थारूहरूको जितियामा त्यस्तै गर्छ। अब यहाँ चाहिँ के हो कस्तो हो थाहा छैन। अब यो कुरा छोडिदिउँ होइन, जे होस्। तर आज चाहिँ दाइलाई त्यति देखाउन पाइनँ। उताबाट उठ्यो बेलुकासम्म, धेरै बेलुकासम्म हिजो रमाइलो गऱ्यो, नाच्यो, धेरै पछि भेट भएको नि त। अनि रमाइलो गऱ्यो, भेट्यो, हाँस्यो, खुसी भयो। त्यो 1 बजीतिर सुत्यो, अनि त्यसपछि बिहान उठ्यो त्यस्तै 9 बजी 10 बजीतिर, खानसाना खायौँ, 12 बज्यो। अनि 1 बजीतिर निस्क्यौँ उताबाट, दाइको रुमतिरबाट 1 बजी निस्क्यौँ, बसमा चढ्यौँ। अनि आज फेरि दाइको बस कार्ड एक्सपायर भइसकेको रहेछ कि आज, हिजो चाहिँ चलिरहेको थियो, आज चाहिँ एक्सपायर भयो। अनि अलिकति त्यही गाह्रो भइरहेको थियो, चेकिङ भएको भए चाहिँ अलिक प्रब्लम हुन्थ्यो। कसो चेकिङ छैन, चेकिङ थिएन आज, धेरै मान्छे पनि चढ्थेन नि त, त्यही भएर आज चेकिङ चाहिँ नराख्यो होला। अनि त्यसपछि गर्दा गर्दा दुईवटा बस चेन्ज गर्यो, त्यसपछि बल्ल नि स्टेसन पुग्यो। अझै ढिलो भएको भए, अलिकति ढिलो भएको भए ट्रेन चाहिँ अझ मेरो 2 घन्टा डिले हुन्थ्यो, 2 3 4 2 घन्टा चाहिँ डिले हुन्थ्यो मेरो 4 बजे। त्यसपछि 2 बजेपछि अनि 4 बजे ट्रेन थियो क्या। जे होस् जस्तो भए पनि रमाइलो भयो। सहरतिर कस्तो राम्रो राम्रो बिल्डिङ छ है। यहाँ आएपछि नि हेर्नु होइन, एउटा छ सुनसान छ पुरै, यस्तो खाडी गाउँमा परेको छु नि गाइस होइन, के भनौँ, लास्टै नराम्रो लाग्छ। गाउँमा पर्नु पनि एकदम नराम्रो, बेफाइदा हुने। यहाँबाट अब अर्कै ठाउँमा जान खोज्यो भने कतै अब ठुल्ठुलो मार्केटमा केही किन्न जानु, एयरफोन त पाउँदैन गाइस, के भन्नु, एयरफोन त पाउँदैन। हस्पिटल नै ठुल्ठुलो छैन यहाँ, कसो एउटा रहेछ होइन, एउटा हेल्थ पोस्ट हुन्छ क्या, हेल्थ पोस्ट हाम्रो जस्तो नेपालमा हुन्छ, यहाँ पनि त्यस्तै हुने रहेछ, हेल्थ पोस्ट हुन्छ। अनि प्राइभेट चाहिँ एउटा मात्र देखेँ क्या मैले, अस्ति मलाई लगेको थिएँ नि ब्लड चेक गराउन, त्यही नै हो एउटा प्राइभेट, त्यति मात्र क्या। अब अझै बिरामी ठुलो भयो भने यहाँ त केही पनि छैन क्या, यहाँ सुविधा केही छैन क्या। हामी सब फरेनर हो नि त, हामी यहाँ टुरिस्ट जस्तै हो नि त। अब यहाँ आएर पो त अब हामी विदेशी, उनीहरूको लागि विदेशी नै भयो नि त होइन। अब हाम्रो लागि त्यहाँ कोही पनि छैन नि त, आफ्नो फ्यामिली स्यामिली कोही छैन, अब उनीहरूलाई नि खासै मतलब हुँदैन, गाह्रो छ जिन्दगी विदेशमा। यही हो यहाँको हेलिपोस्ट भन्ने मैले भनेको नि, सुरुमा चाहिँ यहीँ ल्याएको थियो मलाई, अनि यहाँ राम्रो चेकअप नगर्ने क्या। अनि त्यसपछि ठ्याक्कै यो बाटोबाट उता भित्रतिर जान्छ यो बाटो होइन, ल कहाँ खै यही बाटो हो, ओ अगाडिको बाटोबाट त्यहाँबाट ठ्याक्कै भित्र जान्छ। ठ्याक्कै यो भूते बिल्डिङ छ नि यसको पछाडि छ क्या, ठ्याक्कै त्यही प्राइभेट हस्पिटल, त्यही राम्रो छ। सो गाइस म तिमीश्वरबाट घर आइरहेको थिएँ होइन, यहाँ त चाहिँ हाम्रो अब बङ्गाली होइन दाजुभाइ, अनि ऊ चाहिँ हाम्रै नेपालतिरकै, हाम्रै चितवनको, ए नेपालकै हो।
हेलो दाइ पनि नेपाली हो नि। दाइ पनि हाम्रो दाइ पनि नेपाली, ऊ चाहिँ हाम्रो बङ्गाली साथी हो।
ल ऊ चाहिँ नेपालकै, ऊ चाहिँ हाम्रो बङ्गाली साथी भनौँ न है, हाम्रो नजिकैको कम्पनीमा काम गर्ने रहेछ। यसो भेटघाट गरेर रमाइलो लाग्यो होइन। अब बाहिरतिर यसो कतैतिर भेटेपछि त अब रमाइलो लाग्छ नि त आफ्नै गाउँघरको होइन, त्यही त नि होइन लास्टै।
नेपालीहरूलाई भेटेपछि त यार विदेशमा यार आफ्नैपन हुन्छ नि, आफ्नोपन हुन्छ, एकदम खुसी लाग्छ है।
ल कस्तो छ त नि यताको काम कम्पनी कस्तो छ त?
अब भाइ हामी त अब नयाँ नयाँ, भाइले चाहिँ अब दाइ चाहिँ हाम्रो पुरानो हो, लगभग 2.5 वर्ष हुन लाग्यो।
ए
भाइहरूको चाहिँ अब विदेश हो, चाहे राम्रो होस् चाहे नराम्रो, दुःख कष्ट भोग्नै पर्छ। घर परिवारलाई फ्यामिलीलाई छोडेर आइसकेपछि होइन, आफ्नो भिन्दै किसिमको दुःख चाहिँ साइडमा राखेर यहाँ चाहिँ दुःख सुखमा काम चाहिँ गर्नु पर्यो है।
हो हो, जस्तो भयो नि अब आफू बिरामी भयो नि।
के गर्नु, अमेरिकै जाऊ चाहे मलेसिया, कुनै पनि गल्फ कन्ट्री जाऊ, विदेश भनेको विदेशै हो। यो रोमानिया, यो युरोप कन्ट्री, यो भनेर केही हुनेवाला छैन। विदेश भनेको विदेश, आफ्नो स्वदेश जस्तो हुँदैन। अब यहाँ चाहिँ सङ्घर्ष गर्नुपर्छ होइन, दुःख कष्ट त्यस्तै हुनुपर्छ।
हो, युरोप भनेर आइयो, यहाँ आएर यस्तो ठाउँमा थोतराइदियो। लास्टै गाउँ छ गाई त्यहाँ हेर्नु होइन, बिल्डिङ भनेर हेर्न पाइँदैन क्या, यस्तै यस्तै मात्र देख्न पाइन्छ होइन। कस्तो एउटा पार्क छ रमाइलो, कहिले काहीँ बिदा भएको बेला माइन्ड फ्रेस गर्न आउने होइन। ल अब गाइज यति नै हो, एकछिनपछि देखाउला है गाइज।
अनि त यहाँ गाडी।
ल सो गाइज म चाहिँ आइपुगिसकेँ रुममा। अब अघि चाहिँ मोबाइलको चार्ज धेरै सकेपछि अनि त्यस्तो खासै भ्लग गर्न पाएन, अनि अहिले चाहिँ मोबाइल चार्ज गर्दै अनि एकछिन मस्त गिटार बजाउँदै यत्तिकै बजाउँदै, अब खासै आउँदैन सिकिरहेको थिएँ, बजाउँदै रमाइलो गर्दै बसिरहेको थिएँ। अनि एकछिन चार्ज भर्खर अहिले चार्ज अलिकति भएपछि अनि बल्ल अहिले चाहिँ भ्लगको एन्ड गर्न गइरहेको छु है। अब आजको भ्लग चाहिँ त्यस्तो खासै राम्रो त भएन, त्यत्तिकै आएँ, उताबाट आएँ, त्यस्तो खासै खिच्न पाएन क्या, रसमा आइयो। अब अर्कोचोटिमा अब देखाउँछु है गाइस। अब अर्कोचोटिको भ्लग चाहिँ अब केही अब रमाइलो गर्न सक्छु कि केही गर्न देखाउन सक्छु कि। ल गाइस अब भिडियो यति नै हो। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। ल बाई।